र त्यो मुन्टो दुई पिसै बनाएको, पहिले मुन्टो मुनि हालेर दाहिने हात पनि काटेर टुक्रा बनाएर जिउले थिचेर भुँडीमा पनि काटेर आन्द्रा निक्लिरहेको।
मुन्टो सुन्टो यस्तो काटेको अवस्था च्वाटै। भुँडी पनि के भुँडी भुँडी भुँडी।
मारिसके पछाडि चाहिँ लगेर एउटा सानो बन्तरुल खनेको खाल्डोमा अटाउनलाई, त्यहाँ दबाउनलाई, अटाउनलाई।
दर्शकबिन नमस्ते, म वीर लिम्बू, बिन अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी इलामको इलाम नगरपालिका वार्ड नम्बर 8 यो सिङफिरिङमा लगेर गएका छौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम दिनेश कटुवाल।
तपाईँको नाम भनिदिनु न दर्शकहरूलाई। तपाईँको बहिनीलाई बिन्तालाई त घाँटी च्वाटै काटेर मारिदिएछन्, कति बेला थाहा पाउनुभयो?
हामीले त हिजो मात्रै थाहा पाएको हो। पुलिसले उहाँ हामीलाई खबर गरेपछि मात्रै जानकारी भयो। हामी तुरुन्त आयौँ यहाँ, देख्न त पाएको छैन र पनि अब उहाँले पोस्टमार्टममा अगाडि नै यहाँ लानुभन्दा अगाडि नै हामीलाई त जानकारी गराउनु त भएको थियो। हामीले रोक्नुभन्दा भन्दै यहाँ हामी नआइकन चाहिँ नउठाउनुहोस् लासलाई भन्दा भन्दा पनि उहाँहरूले अगाडि नै के कारणले उहाँहरूले सब बान चाहिँ पठाइसक्नु भएछ। हामीले बाटैमा भेट्यौँ सब बानलाई,
ए भनेपछि त्यहाँबाट लास उठाएर त्यो खाल्डोबाट खनेर चाहिँ उहाँहरूले लगिसक्नु भएको थियो पोस्टमार्टमको लागि।
लगिसक्नु भएको रहेछ पोस्टमार्टमको लागि।
यो घटना कसले घटायो जस्तो लाग्छ तपाईँहरूको विचारमा, माइतीहरूको विचारमा कस्तो लाग्छ? कसले मार्यो? अहिले त शङ्कास्पद भनिराखेको छ धेरै होइन अनलाइन टेलिभिजनहरूले।
अहिले देखिएको कुरा चाहिँ अहिले अब उहाँको देवेन्द्र रिमालको श्रीमती चाहिँ ल्याएर अहिले पक्रेर राखे, उहाँ हिरासतमा छ उहाँ। र देवेन्द्र रिमाल चाहिँ अहिले फरार छ, अभियुक्त
भनेपछि अभियुक्त जो शङ्कास्पद व्यक्ति छ त्यो चाहिँ फरार छ।
फरार छ,
तपाईँहरू आउँदा पनि तपाईँहरूले थाहा पाउनु भएन त्यो मान्छे कहाँ छ, पक्रेको छैन।
कहाँ छ के थाहा पाइएन, केही पनि थाहा
हामी जोडिन्छौँ स्थानीयसँग। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम चाहिँ राजेन्द्र दुलाल, घर चाहिँ इनापचार।
हजुरको नाम दर्शकहरूलाई भनिदिनु होला। तपाईँ इनापचार हुनुहुन्छ घर चाहिँ।
हजुर, घर म विनिता कटवालको भिनाजु।
तपाईँ त्यहाँ विनिता कटुवालको छिमेकी हुनुहुन्छ? ए आफ्नै बिनाजु हुन्छ साके।
भिनाजु।
यो घटना घटाएछन् जस्तो कि विनितालाई चाहिँ घाँटी छिनालेर, दाहिने हात छिनालेर अनि उनको बुढी काटेर आन्द्रा बुढी निकालेर है।
घाँटी छिनालेर भन्दा नि अब हामी चाहिँ म स्वयं त्यो रुममै गएँ होइन। रुममा जाँदाखेरि कस्तो देखियो भने रुमको स्थिति चाहिँ के छ त भन्दाखेरि पहिले नानीसँगै सुताइराखेको र त्यहाँ घरभित्र छिरेर सिरानीले घाँटी थिचेर मारेको हो।
पहिला चाहिँ
पहिला चाहिँ सिरानीले घाँटी थिचेर मारेको हो, त्यो सिरानीमा रगत छ, त्यो ब्लडसँगको सिरानी हामीहरूले पुलिससँगै गएर हामीहरूले त्यो पक्रिसकेका छौँ। त्यस पछाडि त्यो मारिसके पछाडि चाहिँ लगेर एउटा सानो बन्तरुल खनेको खाल्डोमा अटाउनलाई, त्यहाँ दबाउनलाई, अटाउनलाई त्यहाँ लगाउँदाखेरि चाहिँ त्यो शरीर अलिक ठुलो भएकोले नअटेकोले त्यहाँ पिस पिस बनाएर टुक्रा टुक्रा बनाएर लगाएको हो भने काटी काटी लगाएको चाहिँ हामीहरूले प्रत्यक्ष त्यहाँ देख्न पायौँ।
काटी काटी
र त्यो मुन्टो दुई पिसै बनाएको, पहिले मुन्टो मुनि हालेर दाहिने हात पनि काटेर टुक्रा बनाएर जिउले थिचेर भुँडीमा पनि काटेर आन्द्रा निक्लिराखेको, पुरै आन्द्रा निक्लेको।
पछि मुन्टो सुन्टो यस्तो काटेको अवस्था च्वाटै। भुँडी पनि के भुँडी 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 पुरै आन्द्रा निक्लेको अवस्था।
तर मार्न चाहिँ घरमै ओछ्यानमै मारेको।
कसले मार्यो जस्तो लाग्छ? तपाईँ त भिनाजु हुनुहुँदो रहेछ।
त्यो चाहिँ जो फरार भयो उसैले मारेको, देवेन्द्र रिमालै हो।
फरार हुने व्यक्तिको नाम चाहिँ देवेन्द्र रिमाल, स्थानीय हुनुहुन्छ।
उहाँको परिवारसँग पनि मैले स्थानीय उहाँको घरको बुवा आमा बुवासँग सबैसँग गर्दा पनि उहाँ पहिल्यैदेखि अलिकति बाहिरै बस्ने, बाहिरै कटेज बनाएर बस्ने, उहाँले बनाएर एउटा जङ्गलमा कटेज बनाउनु भएको रहेछ, सानो सानो त्यो आफै एकजना सुत्ने मात्रै कटेज रहेछ।
सानो सानो एउटा कटेज त्यो किन बनायो उनले त्यो
त्यहाँदेखि मुनि त्यो चाहिँ फर्म हुँदाखेरि पहिले बनाएको रहेछ, तर त्यो फर्म त्यहाँबाट उठाइसक्दा नि त्यो कटेज चाहिँ उठाएको रहेनछ त्यहाँ।
भन्छ उनी त्यहीँ सुत्ने गर्थे।
शङ्खापत त्यहीँ सुत्ने, अब कोही बेला परिवारसँग सुत्ने, कोही बेला त्यता सुत्ने, अलिकति शङ्खापत भन्दा पनि अब पुरै हत्या उहाँले नै गरेको। अब त्यो 99 भन्दा पनि 99% भइसक्यो, उहाँलाई पक्रिनु मात्रै पर्यो।
पक्रिन बाँकी छ।
मिडियाबाट, युट्युबबाट अथवा जिल्ला प्रशासन कार्यालयबाट कहाँबाट हुन्छ यो जुन पीडित पक्षलाई न्याय पाउनु पर्यो र जहाँ जुन ठाउँमा जस्तो ठाउँमा भए पनि उसले पक्रिनै पर्यो, उसले पक्राउ खानु पर्यो र गल्ती गर्नेलाई कारबाही अगाडि बढाउनु पर्छ, सबैतिरबाट सबै ठाउँबाट हामीहरूले बढाउनै पर्छ। र हत्या उसैले गरेको हो, फरार भइसक्ने बित्तिकै उसैले फरार गरेको, हत्या गरेको भन्ने, हत्या गरेको भन्ने हामी शङ्का मात्रै होइन, हामी डाइरेक्ट भन्न सक्छौँ।
फरार व्यक्तिले हत्या गर्यो भने तपाईँहरूको शङ्का छ। कस्तो कस्तो गर्यो होला त्यो जस्तो चाहिँ हत्या गर्ने यो चाहिँ तपाईँहरूले अहिले शङ्का गरिराख्नु भएको छ देवेन्द्र रिमाल भनेर होइन।
डाइरेक्ट भन्न सक्छ।
नेपाल प्रहरीलाई पनि थप अनुसन्धान गर्न सहज हुनेछ, तपाईँहरूबाट यो कुरा आएको छ। अन्यले त शङ्कास्पद मात्रै भनिराख्नु भएको थियो स्थानीय चाहिँ त्यहाँका छिमेकीहरूले, र पनि नाम भन्न उहाँहरू मानिराख्नु भएको थिएन। तपाईँहरूले त डाइरेक्ट नाम पनि भन्नुभएको छ है। कसरी यो शङ्कास्पद व्यक्ति भागेकै व्यक्तिले चाहिँ मार्न सक्छ होला?
होइन, उहाँले चाहिँ अब मारिसकेको खाल्डोमा लगेर पुरेको छ। गाउँको सबैजना मान्छे खोज्न जाँदाखेरि उहाँ जान अब खोज्न पनि जानुभएको र यहाँ बाख्रो पुरेको छ, यो बाख्रो पुरेको ठाउँ नखन्नुहोस् नखन्नुहोस् भनेर बारम्बार उहाँले खाल्डो कोट्याउन नदिनु भएको र खाल्डो कोट्याउन थालेपछि उहाँ त्यस पछाडि आफै फरार हुनुभयो भने उहाँले नै मारेको।
ए त्यो घसेटाहरू पनि डराएको रहेछ नि त।
घसेटा डढाएको चाहिँ कस्तो भने अब भोलिपल्ट गाउँको मान्छेले अब मान्छे हरायो, अब खोज्नुपर्छ, आलो माटो देख्छन् भनेर यो बाख्रो मारेर बाख्रो पुरेको ठाउँ हो यसलाई भनेर सिटा थोपारेर त्यो आलो माटोलाई मेटाउनलाई, त्यो काट्दा टुक्र्याउँदा ब्लडहरू मेटाउनलाई आगो लगाएको, आगोको दन्काएर पुरै आगो दिउँसो अरू सबैजना मान्छे हरायो भनेर खोज्न जान थालेपछि बिहान त्यो आफूले गल्ती गरेको खाल्डोमा चाहिँ सिटा थोपारेर आगो आफूले माथिको त्यो अब रुखै माथि टुप्पासम्म डढेको छ, तपाईँहरूले खिच्नु पनि भयो होला त्यो उसमा जाँदाखेरि।
आगो हाले, पुरै आगो हाले। त्यो कति बेला कति बेला हालेका? दिउँसो, बिहान, बेलुका? पुरै आगो हाले उसले। हजुर, त्यो खाल्डो खनेको जग्गा छ नि अम्ली सवारी, त्यो चाहिँ देवेन्द्र रिमालकै हो?
त्यो चाहिँ त्यो देवेन्द्र रिमालको यस्तो भाडामा ठेक्कामा लिएको जग्गा रहेछ उसले, त्यो उसैले लिजमा लिएर गर्ने।
ए, अर्काको लिजमा लिएको।
र त्यो बनतरुल पनि हिजो अस्ति माघमा उसैले खनेको बनतरुल खनेको खाडल त्यो बनतरुल त्यहाँ अहिले त्यसैले त्यही खाल्डोलाई अलिकति बढाएर त्यो पुरेको हो।
उसैले खनेको, अलिकति ठुलो बनाएछ होइन, लगभग एक मान्छे।
पुरेर त्यसमा सिटा थोपारेर आगो लगाउँदाखेरि अब उहाँले चाहिँ अब त्यो लास नदबिँदाखेरि गेँडे पिस पिस बनाएर उहाँले उ गर्नुभएको त्यो अब सबैतिरबाट देखियो पनि, सबै अब बुझियो पनि, सबै देखिसकियो र उहाँ नै हो गल्ती गर्ने मान्छे, उहाँलाई कसरी हुन्छ पक्रिने पक्षमा मात्रै।
तपाईँहरूले त्यहाँनिर लास निकाल्ने क्रममा चाहिँ अघि भन्नुभयो त्यो खाल्डो नखना चाहिँ बाख्रो पुरिएको ठाउँ हो होइन, बुढी बाख्रा पुरेको ठाउँ हो, त्यो नखना भनेर चाहिँ भन्ने चाहिँ त्यो देवेन्द्र रिमालै होस् कि उसको श्रीमती, दुवैजना आएर भन्यो।
देवेन्द्र रिमाल र उसको श्रीमती पनि हो, दुवैजनाले भनिराख्नु भएको छ अहिले पनि यो बाख्रा पुरेको ठाउँ हो, यहाँ केही पनि छैन भनेर अब भनेको।
डाइरेक्ट भने
अब बिचमा पनि अब उहाँको बुढीले चाहिँ खन्दै गर्दाखेरि अब यो बाख्रो पुरेको ठाउँ अब नखन्नुहोस् भन्दै गर्दा भरे लुगा निक्लिसकेपछि उहाँको रुँदै उहाँको श्रीमती पनि घरतिर जानुभएको भन्ने कुरा गाउँलेले बताउनु भयो होइन।
भनेपछि उनी पनि मतियारी रहेछ भन्ने तपाईँहरूको चाहिँ कुरा हो।
होइन, त्यो चाहिँ भन्न सक्दैनौँ अब हामी, किनभने परिवारभन्दा अलिकति अलग्गै बस्नु हुँदो रहेछ उहाँ पहिल्यैदेखि, र परिवारलाई हामी तोकेर भन्न सक्दैनौँ। उहाँको पनि नानीहरू सानो सानो रहेछ। अब श्रीमतीसँग अब पहिल्यैदेखि नै व्यवहारिक बुझ्दाखेरि चाहिँ अब छरछिमेकमा बुझ्दाखेरि देवेन्द्र रिमालले नै भनौँ त्यो बहिनीलाई उँधो उँभो ल्याउने, कता कता के के गर्ने व्यवहार गर्ने पहिले अब बुढो विदेश हुँदैदेखि अब उहाँले नै गरिदिइराखेको र अब त्यो दिन अगाडि दिनसम्म भनेको उहाँको अनुहारमा चोट पनि देखियो अरे एउटा दुईवटा देवेन्द्र रिमालको चोट यस्तो हातले नुङ्ग्राएको दुईवटा नुङ्ग्राएको अनुहारमा पुरै अनुहारमा बिना त नुङ्ग्र्याएको भन्ने हामीहरूले अब त्यो गर्यो।
तर केही त थाहा हुन्छ नि त होइन। ए भनेपछि देवेन्द्र रिमालको कस्तो कस्तोमा चोट लागेको रहेछ त्यसको? पुरै अनुहारमा। भनेपछि विनिताले चाहिँ प्रतिकार गर्दाखेरि यो नङ्ग्राले नङ्ग्र्याइन् होला होइन, तपाईँहरूले अनुमान गर्नुभयो।
हामीहरूले आफूले देख्न सकिएन, तर त्यो घटना भएको ओछ्यान होइन, घटना भएको कोठा सबै ठाउँमा गएर हेर्दाखेरि र मेरो अनुमानमा धेरै अब त्यहाँ अब यताउता अब होइन पुलिस अब असाई साहबहरू जानुभएको थियो, त्यहाँ गर्दाखेरि भनेको मार्न चाहिँ अब कोठैमा मारेर बोकेर लगेर उहाँ पुर्ने बेलामा चाहिँ टुक्र्याएको हो कि जस्तो लाग्छ।
त्यो बाटो हुँदी त फर्महरू पनि रहेछ, गाई फर्म होइन, ब्रोइलर फर्म के के रहेछ, त्यहाँ घरमा मान्छे पनि बस्थ्यो होला, कसरी थाहा पाएन त्यहाँको मान्छे?
त्यो चाहिँ यस्तो रहेछ, त्यो अब घरमा मारिसकेपछि त्यहाँको अब गाउँलेको कुरा अनुसार त्यो फर्मतिरबाट जाँदा देखिन्छ भनेर डिल मुनिबाट अदुवा रोपे भन्दा मुनि मकैबारीबाट उता लगेको हो भन्ने कुरा शङ्का गरियो।
ए शङ्का त्यो गरिएको छ।
त्यो निरीक्षक गर्दै जाँदाखेरि पुराना पाइलाहरू पनि केही भेटिए त्यो गराबाट हामी जाँदाखेरि होइन। अनि त्यो भनौँ उँधोबाट जाँदाखेरि त्यो टर्निङदेखि मुनिबाट जाँदा उँभो फर्महरू देखिँदो रहेनछ, त्यो भएर डिल मुनि नै बनतरुल खनेको खाडलमा पुरेको।
ए
र उहाँले अघिल्लो दिन खोज्न जाँदा पनि जङ्गलतिर खोज्न सघाउनु पनि भएको रहेछ। भोलि खाल्डो जब खन्न थालेपछि आफ्नो घर बुवा आमासँग सम्पर्क भएको, त्यहाँबाट सम्पर्क हुनुभएको छैन। र त्यो मर्ने जुन बहिनीको मोबाइल पनि उहाँकै हातमा, अब फेसबुकमा पनि उहाँले म विवाह गरिसकेँ, नयाँ जिन्दगीको सुरुवात गरिसकेँ, म सिक्किम जाँदैछु भनेर फेसबुकमा पनि अपडेट गरिदिनु भएको रहेछ। त्यो मोबाइल पनि त्यही व्यक्तिसँग छ अहिले, त्यो व्यक्ति उसँगै छ त्यो मोबाइल।
अहिले त्यो जो शङ्कास्पद व्यक्ति तपाईँहरूले भन्नुभएको छ, नाम भन्नुभएको छ, उहीसँग त्यो मान्छे इन्डिया कट्यो अथवा नेपालमै छ, कस्तो लागेको छ? जङ्गल नदी खोजा खोजी तपाईँहरूले हिजो त्यो गायब हुँदाखेरि
त्यो चाहिँ हामी भन्न सकिँदैन। अब इन्डिया कटो अथवा कता गयो, अब हिजोसम्म अलिकति अब प्रशासन ढिलो भइदियो अथवा के भइदियो, कसरी मिलेन। हिजोसम्म त्यो खाल्डो नछौन्जेलसम्म भनेको घर गाउँमै सँगसँगै अरू गाउँलेहरूसँगै ऊ पनि खोजीमा हिँडेको रहेछ, ऊ पनि हिँडेको हो।
पुरै खोज्नु हिँडे भनेपछि खाल्डो जब छुन स्थानीय छुन थाल्यो त्यहाँदेखि
स्थानीयले खाल्डो पुलिस प्रशासन बोलाएर राखेर छुन थाल्यो, मान्छे फरार भएको छ त्यति बेला।
यो अचम्मको घटना घट्यो इलामको। यो चाहिँ नगरपालिका छेउ यो सिङफिरिङमा, यो इलाम नगरपालिका नम्बर 8 मा घट्यो है यो घटना। अहिले चाहिँ धेरै चाहिँ घटनाहरू पश्चिममा झापा, मोरङ, इटरी, सुनसरीमा मात्रै हुन्थ्यो, तर यहाँ आइपुग्यो, इलाममा आयो। त्यही पनि घाँटी चट्टै छिनालेको, दाहिने हात छिनालेको, आन्द्रा भुँडी नै निकालेको, यो विभत्स ढङ्गले चाहिँ घटना घटाइएको छ होइन। यो विषयमा आफ्नो कुरा राखिदिनु न, महिला अधिकारको बारेमा कसरी संरक्षण हुन पर्ला एकल महिलाले? अब
होइन, अब त्यो गाउँमा उहाँ मात्रै, त्यो बहिनी मात्रै होइन, अरू पनि एकल महिलाहरू हुनुहुन्छ। अब गाउँ समाजले सबैले अब सबैलाई डर त्रास भइराखेको छ। अब पुलिस प्रशासनबाट हुन्छ कि कताबाट हुन्छ कि अब अरू पनि छोरीचेलीहरू एक्लै दोक्लै जङ्गल कसरी जाने, अब एकल महिलाहरू घरमा कसरी बस्ने, यसले गर्दाखेरि अब धेरै ठुलो समस्या आउन सक्छ। र यो घटना घटाउने व्यक्तिलाई जसरी पनि कारबाही हुनुपर्छ, जसरी पनि जहाँबाट भयो भने पक्राउ गरेर, किन आफ्नै दाजुभाइ नहोस्, उहाँहरू पनि कोही सम्पर्कमा आयो भने सूचना गरेर हुन्छ कि खबर गरेर हुन्छ कि उसलाई पक्राउनु पर्ने हुन्छ। अरू एकल महिलाहरूलाई पनि बाँच्नलाई गरी खानलाई धेरै गाह्रो हुने सम्भावना देखेँ मैले।
तपाईँको विचारमा। दर्शक अब हामी चाहिँ विनिता कटुवालको चाहिँ दाइसँग हामी जोडिन्छौँ। उहाँ झापाबाट आउनुभएको छ, माइती हुनुहुन्छ। तपाईँ चाहिँ विनिताको कुन दाइ भाइ हुनुहुन्छ?
म एउटा मात्रै दाइ हो, म एउटा माइतीमा।
तपाईँ एउटा माइती। तपाईँको बहिनीलाई त्यसरी विभत्स तरिकाले हत्या गरेको छ भन्दै हुन्छ स्थानीय तपाईँको बिनाजुले पनि देवेन्द्र रिमाल भनेर भन्दै हुन्छ है। यो हत्यारालाई पक्राउ गर्नको लागि तपाईँहरू के कस्तो चाहिँ कामहरू गरिराख्नु भएको छ स्थानीयसँग मिलेर, प्रहरी प्रशासनसँग मिलेर?
अब खानतलास चलिरहेछ, अनुसन्धान चलिरहेछ। त्यहाँ अहिले पनि निरीक्षण गरेर आयौँ सबै ठाउँ। त्यहाँ आउँदो के कस्तो रहेछ, के कसो छ, कता कता गयो, के गयो, के भयो भन्ने कुरो सबै खोजेर रिपोर्ट गरेर आइएको छ अहिले। अब प्रशासनले अगाडि बढाउला भन्ने लागिरहेछ हामीलाई।
तपाईँ त भिनाजु हुनुहुन्छ विनिताको, केही लेनदेन थियो यो विनिता र त्यो चाहिँ शङ्कास्पद व्यक्तिसँग, देवेन्द्रसँग?
लेनदेन चाहिँ थियो। अब त्यो दिन अब जुन हत्या गर्नुभन्दा अघिल्लो दिन पनि विनिताको गाई पनि उहाँले नै किनेर लानुभएको र त्यो दिन हत्या गर्ने व्यक्ति अनि अरू दुईजना आएर गाई पनि फुकाएर उसको गोठको लानुभएको, त्यो बहिनी पनि सँगै गएको र उसको घरमा खाना पनि सँगै खाएको र सानो सानो व्यवहारहरू पनि अब उहाँहरूको अब संयुक्तमा अब सल्लाहसँग हुँदो रहेछ भनौँ न।
तलै खाए
अहिले मसिना घर व्यवहार घरायसी व्यवहारहरू पनि र अब विनितासँगै पहिलेदेखि नै अब गर्ने सबै कारोबारहरू गरिदिने सबै।
मसिना घरको व्यवहारहरू पनि झगडाहरू केही भएको थियो विनिता र उनको त्यो देवेन्द्र रिमालको स्वास्नी अथवा देवेन्द्रसँग अगाडि केही झगडा भएको थियो गाउँमा?
त्यो चाहिँ अलिकति मेरो घर टाढा भएकोले गर्दा त्यो सबै कुरा अब सुनिएन गाउँमा।
केही पनि सुनिएन होइन?
अब गाउँमा चाहिँ अब
थाहा भएन, त्यो चाहिँ त्यति थाहा भएन।
त्यो चाहिँ तपाईँहरूलाई केही पनि थाहा भएन। कुनै रिसिभी अथवा लेनदेनको कारणले गर्दा मारिन्छ मान्छे होइन? त्यो
त्यो चाहिँ अब उहाँलाई नै नपक्डिकन अब योजनामा गर्नुभयो कि अरू पनि अब कोही हुनुहुन्छ कि त्यो चाहिँ हामी भन्न सक्दैनौँ।
बा अरू पनि योजनाकारहरू हुनुहुन्छ त्यसभित्र कि बा त्यस्तो त्यस्तो शङ्कास्पद पनि देखिन्छ।
र
उहाँ घरमा पनि आउनुभयो, त्यो विनिताको घरमा आउनुभयो कोठामा, त्यहाँनिर सिरानी उदी के के रगतहरू देखेको थियो अरे भन्ने खालको कुरा थियो।
बस्ने भएकोले त्यो होइन, त्यो चाहिँ घटना घटेको अब छोरी सानो छोरी सुताइराखेको, सानो छोरी ओछ्यानमै निदाइराखेको, अब त्यही कोठाबाट सुतेको मम्मी हराउँदा चाहिँ के छ त भन्दाखेरि सिरानीमा ब्लड भेटिँदाखेरि त्यहीँ चाहिँ घाँटी निचोरेर अब हत्या गरेको हो कि अब, किनभने ब्लडै छ सिरानीमा।
भनेपछि बच्चीलाई चाहिँ उनले मार्न सकेन रहेछ होइन?
बच्चीलाई चाहिँ निदाएर बच्चीले नथाहा पाएकोले गर्दा नमारेको हो पक्कै पनि।
पक्कै पनि। दर्शकबिन, हामी अब इलामको इलाम नगरपालिका वार्ड नम्बर 8बाट उठाएको घटना थियो। हामीले सिङफ्रिङ गाउँमा जहाँ कि एकजना चाहिँ झापाकी चेली विनिता कटुवाल काफ्लेलाई चाहिँ स्थानीय चाहिँ उहाँहरूले भनिराख्नु भएको छ देवेन्द्र रिमालले चाहिँ मारेको पक्का हो, 100% भनिराख्नु भएको छ। उहाँलाई पक्कै पनि नेपाल प्रहरीले पक्कै पनि पक्राउ गर्नेछ र तत्काल कानुनको घेरामा ल्याउनेछ भन्दै यो भिडियो सामग्रीले थप यो अपराधीलाई पक्राउ गर्न सहज होस् भनेर हामीले यो सामग्री चाहिँ विनिता कटुवालको दाईसँग गरेको कुराकानी र उहाँको भिनाजुसँग गरेको कुराकानी यति नै राख्न चाहन्छु। हामी सँगै रहनुहोला भन्दै म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा, thank you यहाँहरूलाई धन्यवाद। ल।